भीम दाई नमस्कार। आउनु बस्नु। लिनु ल, यो तपाईँको लागि। उहाँको भाइ पऱ्यो, ज्वाइँ पऱ्यो म।
कति मान्छे भीमले
ज्वाइँ हो।
बच्चा केटीकेटी।
भीम दाइ भन्दा दाइको भुँडी ठुलो छ।
त नि गर्नुहुन्छ काखमा राखेको फोटो खिच्ने त्यही जातिसँग।
ए मान्छे तपाईँलाई। अनि भीम दाईले चाहिँ उहाँको घर खाना खानुभयो कि खानु भएन अहिलेसम्म?
के भन्नु, माया गरिदिनु होला उहाँलाई, मलाई पनि सबैले हो। पछि यसलाई सबभन्दा भित्र लगाउनुहोस् अनि बाहिर अर्को लगाउनु।
होइन होइन।
यसलाई सबैभन्दा भित्र लगाउनु अनि बाहिर लगाउनु है अरू।
हो, रिलेसन मित्र नाता पनि पर्छ।
हजुर।
उहाँ मेरो जेठान। भीम दाई नमस्कार। आउनु बस्नु। लिनु ल, यो तपाईँको लागि।
ए हो, ए
ल लगाउनुहोस्।
लाग्ने त
ल लाउनु भीम दाई।
लगाइदिनु न,
बर नसुहाउने मान्छे पर्दैन।
पछि लाउनुहुन्छ कि अहिले लाउनुहुन्छ?
होइन अहिले लाउनु।
ल लगाउनुहोस्।
लगाइदिनु।
म केही बोलौँ?
है
बोल्नु
यता बसेर
ए म त सानो हुन्छ यो।
भित्र मोटो, भित्र मोटो छ नि त भित्र।
सानो भयो भित्र कपडा।
होइन, यो नभए सानो
ल बस्नु।
होइन भीम दाई धेरै मोटो हुनुहुन्न नि त तपाईँ, ठिक्क भएको त।
भएन,
जाडो भयो भीम दाई?
जाडो त भएन, सानो भएन।
जाडो भएन? अलि त आउनु नि त।
बस्नु नि हामी मिलाउँछु त
ए ल राम्रोसँग मिलाउनु। अनि भन्नु हजुरहरू चाहिँ दुईजनै देवघाट क्षेत्रकै हुनुहुन्छ होइन?
हजुर, हामी देवघाट क्षेत्रकै र उहाँ र म जबबाट म देवघाट आएँ तबबाट नै हामी चिनजान छौँ र एउटा हाम्रो रिलेसन मित्र नाता पनि पर्छ।
हजुर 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 हजुर
उहाँ मेरो जेठान पर्नुहुन्छ, मेरो श्रीमतीको
हजुर हजुर।
काका,
काका पर्नुहुन्छ। पहिलाको उहाँको गाउँ र मेरो श्रीमती जन्मेको ठाउँ एकै ठाउँ हो।
एकै ठाउँमा हामी भाँडाकुटी खेल्थ्यौँ।
भाँडाकुटी खेल्थ्यो। अनि त्यही पहिलेबाट चिनजान छ र त्यही हो। अब मेरो अटोमा पनि चढ्ने प्यासेन्जर मेरो कस्टमरै भन्नु पऱ्यो, बेला बेला चढिराख्नुहुन्छ।
ए ए
हामी दुइटा त्यस्तो केही नर्मल छौँ, हामी त्यस्तो एकाअर्काको लागि त्यस्तो ऊ छैनौँ होइन। अब ऊ यस्तो छ, म यस्तो छु। अब यसो हेर्दाखेरि सँगै राखेर हेर्दाखेरि तपाईँहरूले के देख्नुहुन्छ होइन, त्यो हो।
मान्छे पहिला सानै हुँदाखेरि खेल्नुहुन्थ्यो तपाईँहरू दुईजना?
भीम दाइले पहिले चिन्नु भएको थियो,
म होइन, मतलब मेरो श्रीमती र ऊ काका के अरे दाजुबहिनी पर्छ कि नाताले, मित्र नाता भन्ने बुझ्नुहुन्न, मित साइनो हो, मित साइनोमा पर्छ, त्यस्तो हो।
ए
नर्मल उहाँ मेरो लागि नौलो होइन कि, म उहाँको लागि नौलो होइन भन्नु मतलब अनि र उहाँलाई भेट्दा कस्तो लाग्छ भनेर तपाईँले प्रत्येक सोध्नुभयो भने केही चाहिँ लाग्दैन।
ए ए भनेपछि तपाईँ
हामी एउटै जस्तो एकै ठाउँ साथी जस्तो एकै ठाउँको, उहाँ यस्तो म यस्तो छु।
साथी जस्तो भनौँ न।
अब मान्छेले उहाँलाई पनि देखेपछि धेरै रमाउँछन्, हाँस्छन्, मलाई पनि त्यस्तै हो।
हो त्यही हो।
मलाई देखेर पनि त्यस्तै रमाउने हाँस्ने। अब
अनि तपाईँले चाहिँ भीम दाईलाई चाहिँ बेलुका घरसम्म पुर्याइदिन्छु?
पुऱ्याइदिन्छु बेला बेलामा। उसले नभ्याए जस्तै ऊ जान भ्याएन, राति परेको हुन्छ, तिथि सिथि चढेको बेलामा ऊ अब यतै अब देख्नुहुन्छ कहिले कहाँ कहिले कहाँ बसिरहेको हुन्छ।
हजुर
अब उसलाई डोनेसनहरू यताउता दिन्छन् मान्छेले धेरै होइन।
हजुर।
त्यस्तोमा कहिले कहिले राति पर्छ तिथि सिथि चलेको बेलामा, अनि त्यति बेला पुऱ्याइदिन्छु मैले।
अनि भीम दाईले चाहिँ उहाँको घर खाना खानुभयो कि खानु भएन अहिलेसम्म?
छैन छैन
ए घर चाहिँ जानु।
म कतै नि खानु, मेरो घरदेखि त अहिले कतै
खानुहुन्न उहाँले साँच्ची नै कति त्यो खायो भने चिया पाउरोटी उहाँले खाने भनेको।
ए किन त्यस्तो भीम दाई? अनि यो लुगा कस्तो लाग्छ त भीम दाई तपाईँलाई?
ठिकै लाग्यो।
ठिकै लाग्छ कि राम्रो लाग्छ?
दाइले माया गरेर लिएर आइदिनु भयो अनि भीम दाइले
झिल्के देखिनु भयो।
एकदम दामी देख्नु भयो भीम दाइ त। कस्तो लागिरहेको त उहाँले चाहिँ नि लुगा लिएर आइदिँदाखेरि आज तपाईँलाई?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
अब उहाँहरूको भनाइमा यसरी मागेर बस्न भएन अरे, अनि अब घरै बस्न पऱ्यो अरे, तपाईँलाई यस्तो अब केही चित्त नबुझ्दो छ भने भन्न सक्नुहुन्छ अरे उहाँहरूलाई।
अनि भीम दाइले अनि अस्ति नै त्यो तौल जोख्ने कुरा थियो नि तपाईँसँग, त्यो चाहिँ खै त अहिले?
अरे मलाई काम लागेन, तर मोटरसाइकल हानेर फुटाइदियो एउटा चाहिँ लाउनु।
त्यति बेला
अब मैले हेर्नै जान्दिनँ के काम।
तपाईँले हेर्न नजाने र जसले लिएर आउनुभयो त्यो उसैले लिएर जानुभयो?
त्यो कसै अरूलाई दिनुहुन्छ भनेर लिएर जानुभयो भन्थ्यो त्यति बेलामा।
अँ अँ हो
अनि त्यहाँबाट राम्रो पैसा कमाउनु भएको थियो तपाईँले त हुँदाखेरि?
ठिकै थियो।
जोख्न खासै त आउँथेन मान्छेहरू,
ए आउँथेन खासै?
उहाँलाई जोख्न भन्दा पनि उहाँलाई हेर्न चाहिँ धेरै मान्छेहरू आउनुहुन्थ्यो, त्यतैबाट हुन्थ्यो।
हो ठिक, त्यही हो, ठिक हो। गर्नुहुन्छ काखमा राखेर फोटो खिच्ने त्यही जातिसँग।
भनेपछि तपाईँलाई काखमा बसेर फोटो खिच्न एकदम मनपर्छ?
अब उनीहरू बोलाएको जानु परेन होइन त बाबु?
ए
हो त नि, म जान्छु भने जाने होइन त।
हो हो,
हो त नि।
भीम दाईको भाइ है दाई।
उहाँको भाइ पऱ्यो, ज्वाइँ पऱ्यो म।
कति
अँ ज्वाइँ हो,
ज्वाइँ।
भनेपछि भीम दाइ 50 वर्ष हुनुभयो, उहाँ चाहिँ 40 वर्ष हुनुभयो नि त। कस्तो लाग्छ त भीम दाइ?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ? ल्याउँदाखेरि यही कपडा लाएर आउनु है अबबाट चाहिँ।
यो म लाउने, यो सानो भए आफू लाउने
यो सानो भयो तपाईँलाई?
च्याप्पो सन्त
ठिक्क भएको छ नि।
ठिक्क देखियो त।
भित्र कपडा भएर हो, पछि यसलाई सबभन्दा भित्र लगाउनुहोस् अनि बाहिर अर्को लगाउनु।
होइन होइन।
यसलाई सबैभन्दा भित्र लगाउनु अनि बाहिर लगाउनु है अरू।
हो हो, आइनेको न्यानो हुन्छ जाडोमा।
चप्पल नै लाउनु पर्यो।
भीम दाइको खुट्टामा चप्पल लाउनु हुँदैन हो? किन त्यस्तो हुन्छ त अनि?
अब सानोदेखि बानी गरेँ बाबाआमाले त्यही हो।
अनि जुत्ता लाउनुहुन्छ त?
लाउने
जुत्ता लाउनुहुन्न? किन त?
दुईवटा छ, दुईवटा घरमा, दुईवटा छ घरमा, दुईवटा छ।
हजुर? ए
के भन्नु, माया गरिदिनु होला उहाँलाई, मलाई पनि सबैले।
अँ
अब मैले त पहिला पनि भनिसकेको छु धेरै कुराहरू।
हजुर
अब हजुरहरूले उहाँलाई भेट्न जाउँ भन्यो भएर अनि यसरी भन्यो भएर म आएँ होइन। आएर अब कस्तो छ के छ भन्नुभएको थियो। अब उहाँ नि अब यति बेलाको धेरै सारा विश्वले चिन्छ उहाँलाई झन् होइन। अब म पनि बिस्तारै अब धेरैले तपाईँहरू सबैले धेरैले चिनिसक्नुभयो। मैले आफ्नो कुरा राखिसकेको छु पहिला पनि। अब मेरो लागि यो ज्यान घटाउनको लागि अब त्यतै कतै केही सल्लाह सुझाव छ भने दिनु होला।
हो त्यही।
नराम्रो कुराहरू चाहिँ नराम्रो नसोधिदिनु होला होइन।
अँ
हाँसोको पात्र हाँसी मजाक त्यस्तो चाहिँ नराम्रो नसोध। अहिले त झन् ऊ मसँग भयो भन्दैमा फेरि यो हो कतिवटा लड एन्ड हडी भने जस्तो, मोटु पातलु भने जस्तो, त्यस्तो चाहिँ नसोधिदिनु होला कसैले।
अँ त्यही हो। अँ अँ अँ
हजुर हजुर।
त्यही भन्छु म।
ए
भीम दाई।
अनि भीम दाइ चाहिँ काखमा बस्दा कस्तो देखिनुहुँदो रहेछ उहाँको एकचोटि विचार गर्नु न।
होइन ठिकै छ, ठिकै छ।
म हुन्न
किन अनि तपाईँको काखमा बस्यो भने बस्नुहुन्छ तपाईँ? अनि नबस्ने? के छ अरू के भन्नु भीम दाइ?
छैन
भीम दाईलाई चाहिँ उहाँ भाइ जस्तो धेरै मोटाउनु मन छ कि छैन?
छैन, मलाई यति ठिक छ,
यत्तिकै ठिक छ? ल ठिक छ त्यसो भने।
मलाई यति ठिक।
भीम दाईलाई सिधा क्यामेरामा हेरिदिनु त एकचोटि, हाँसिदिनु ल, हाँसिदिनु।
ल हेरिहालेँ।
बोल्दै बोल्दैन।
यो त फ्याँक्दै हुन्छ।
अब धान्न सक्दैन दाइले।
अब ल्याएर फेरि
केटी।
भीम दाई भन्दा दाईको भुँडी ठुलो छ।
अँ त नि बाउलाई
लगेर झन् स्कुटरमा चढाएर लिएर जान्छु भनेको।
यामा ल है कान्छा
तिम्रो गर्लफ्रेन्डले उहाँ कुरेको कुरे लिएर गए कस्तो होला।
स्कुटरमा लैगयो अरे। ल ले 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 ले
लौ के
अनि भीम दाइले बिहे गर्ने रे नि त अनि तँलाई त अनि
मोटी भाइ क्या
भीम दाइलाई मैले सधैँ बोकेर लिएर जान्छु।
ओ ल्याएर दाइ साथी
अँ बोक्छ बाउले।
कहाँ कहाँ गएको है?
है कान्छा
कहाँ ए ल
कान्छा कान्छा झैँ पानी जस्तै हुन्न? हुन्छ हुन्छ।
ए।
कान्छा को जान्छ त?